नमस्कार, कार्यक्रम जनसरकारमा स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम जनसरकारमा हामी केही दिन यता निर्वाचन केन्द्रित भएर निर्वाचनको सुरक्षा र दोस्रो चरणमा अर्थात् मङ्सिर 21 गते निर्वाचन हुने जिल्लाहरूको शान्ति सुरक्षाको अवस्था के छ र त्यहाँ निर्वाचन सम्बन्धी राजनीतिक दलका गतिविधिहरू के कहाँ कसरी भइरहेका छन् यो प्रत्यक्ष रूपमा देखाइरहेका छौँ र आज पनि हामी त्यही विषयमा केन्द्रित हुनेछौँ। र विशेष गरी श्रृङ्खलाबद्ध रूपमा बम विस्फोटका घटनाले पछिल्ला दिनमा एउटा आतंकको वातावरण सृजना गरेको छ, त्रासको वातावरण सृजना भएको छ र आज मात्रै पनि सुनसरीको इटहरी उपनगरपालिकाको वडा नम्बर 9 भलादमी चोक नजिकै बम विस्फोट भएको छ र बम विस्फोटमा एक वर्षीय बालकसहित 4 जना घाइते भएका छन्। र त्यति मात्र होइन, कैलालीमा चुनाव प्रचारमा प्रयोग गरिएको वाम गठबन्धनका उम्मेद्वार रतन थापाको गाडीमा पनि आगजानी भएको छ। हिजो मात्र उदयपुरमा विस्फोट भएको थियो भने अस्ति दाङमा विस्फोट भएको थियो र दाङको विस्फोटमा परी एकजनाको मृत्यु पनि भएको थियो। त्यहाँ एकजना म्यादी प्रहरीका जो व्यक्ति सुरक्षाकर्मी थिए विनोद चौधरी, उनको बम विस्फोटमा परेर निधन भएको थियो। आज पनि हामी विभिन्न जिल्लामा रोचक ढङ्गले त्यहाँ कसरी प्रतिस्पर्धाको तयारी हुँदैछ र दलहरू या भनौँ उम्मेद्वारहरूले कसरी मत माग्दैछन् जनताकोमा र विशेष गरी हामी शान्ति सुरक्षामा केन्द्रित हुँदैछौँ। ती जिल्लाको शान्ति सुरक्षाको प्रबन्ध कसरी गरिएको छ, सुरक्षाकर्मी परिचालनदेखि त्यहाँ कुनै पनि अप्रिय घटना, विस्फोट लगायतका आक्रमण नहोस् भनेर कसरी त्यहाँ व्यवस्थित ढङ्गले सुरक्षाकर्मीहरू परिचालन गरिएको छ र सुरक्षा रणनीति कस्तो बनाएको छ यो विषयमा हामी छलफल गरिरहेको छौँ। यति बेला भने यहाँलाई हामी लाँदैछौँ झापातर्फ। झापा स्थित यति बेला झापा स्थित हाम्रा संवाददाता सन्तोष नेउपाने हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सन्तोष, अहिले झापा जिल्लाको त्यहाँ चुनावी गतिविधि के छ जानकारी गराउनुहोस् हामीलाई।
उत्तर झापा जिल्लाको चुनावी गतिविधि अहिले एकदमै व्यापक रूपमा बढिरहेको छ। उम्मेदवारहरू बिहान उज्यालो भएदेखि बेलुका मध्याह्न अबेर रातिसम्म चुनावी जनताको घर दैलोमा चुनावी प्रचारमा आफ्नो पक्षमा मतदान गर्नलाई आग्रह गर्दै जनता घर दैलोमा गइरहनु भएको छ र चुनावी गतिविधि झापामा अहिले व्यापकै बढिरहेको छ। हेभीवेटका नेताहरू चुनावी मैदानमा हुनुहुन्छ, त्यसकारण पनि झापा एकदमै चर्चित छ। र झापामा
अलिकति सन्तोष, हामीले झापा जिल्लाको हेभीवेटका नेता कुरा गर्नुभयो, त्यहाँ निकै चर्चा पनि छ केही नेताहरूको, त्यो चर्चाको विषयमा पनि हामी कुरा गर्नेछौँ। विशेष गरी झापा जिल्लाको त्यहाँ जुन यहाँले हेभीवेटका नेताको कुरा गरिरहँदा त्यहाँ विशेष गरी झापा जिल्लामा 5वटा प्रतिनिधि सभा र 10वटा प्रदेश सभा भनेर निर्वाचन क्षेत्र निर्धारण गरिएको छ। झापा एकमा जहाँ सुरेन्द्र कार्की र विश्वप्रकाश शर्मा बीच बढी चर्चा छ भने त्यसै गरी झापा 3मा कृष्णप्रसाद सिटौला, राजेन्द्र लिङ्गदेलदेखि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको समेत चर्चा भइरहेको छ आफ्नो ठाउँमा। तर यसरी एउटा हेभीवेटका नेताहरू त्यहाँ प्रतिस्पर्धा गरिरहँदा, निर्वाचन गतिविधिलाई व्यापक बनाइरहँदा त्यहाँको शान्ति सुरक्षाको अवस्था चाहिँ के छ?
शान्ति सुरक्षाको स्थिति के छ भने पछिल्लो समय अहिले भर्खरै मात्र तपाईँको उम्मेदवारलाई, प्रतिनिधि सभाका उम्मेदवारलाई लक्षित गरेर झापामा बम विस्फोटका घटनाहरू भए। नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री तथा पूर्व गृहमन्त्री कृष्णप्रसाद सिटौलाको घरको कम्पाउन्डमा बम विस्फोट गराइयो। त्यसै गरी तपाईँको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री को दमक स्थित उहाँको निवासको गेट अगाडि पनि बम विस्फोट गराइयो। त्यसै गरी झापा जिल्लाका काङ्ग्रेस सभापति तथा क्षेत्र नम्बर 2 का प्रतिनिधि सभाका उम्मेद्वार उद्धव थापाको घरमा पनि कम्पाउन्ड गरेर राखिएको गाडीमा विस्फोट गराइयो। त्यसै गरी तपाईँको कन्काई नगरपालिकाका मेयर राजेन्द्र कुमार पोखरेलको घर नजिकै पनि बम विस्फोट गराइयो, बम भेटियो। त्यो यो बमको त्रासले गर्दाखेरि अहिले जनमानसमा एकदम त्रास चाहिँ फैलिएको छ, जसबाट चाहिँ मतदाताहरू चाहिँ अलिकति ढुक्क नभएको स्थिति, सुरक्षाको स्थिति चाहिँ अलिकति चुस्त दुस्त नभएको र सुरक्षामा अलिकति उयो भएको जस्तो देखिएको छ। तर पनि सुरक्षाको स्थितिलाई हामीले मजबुत बनाएका छौँ।
हामीले चुस्त बनाउन प्रयास गरिरहेका छौँ। र सुरक्षाको
सन्तोष, जस्तो झापामा त्यहाँ 7 ठाउँभन्दा अथवा 7 पटकभन्दा बढी बम विस्फोट भएको छ, उम्मेद्वार लक्षित विस्फोट उम्मेद्वारका घरको कम्पाउन्डमा, जस्तो कृष्ण प्रसाद सिटौलाको घरकै कुरा गर्दा त्यहाँ पनि कम्पाउन्डमा बम विस्फोट गराइयो। यो विस्फोटहरू भइरहँदा अहिलेसम्म यस्ता विस्फोटका घटनामा संलग्न कसैलाई त्यहाँ प्रहरीले समातेको छ कि छैन?
विस्फोटको कृष्णप्रसाद सिटौलाको घरमा बम विस्फोट गराउनेमा संलग्न एकजनालाई पक्राउ गरेका छ र जिल्ला प्रहरी कार्यालय झापाका अनुसार चाहिँ निर्वाचन गतिविधिमा एक साता यता विभिन्न गतिविधिमा संलग्न र निर्वाचन बिथोल्ने गतिविधिमा संलग्न भएका 20 जनालाई प्रहरीले नियन्त्रणमा लिएको जानकारी दिएको छ। र पछिल्लो समय चाहिँ सुरक्षाको स्थितिलाई मजबुत बनाउनका लागि
सन्तोष, यहाँले भन्नुभयो कृष्ण प्रसाद सिटौलाको घरमा बम विस्फोट गराउने एकजनालाई पक्राउ गरेको छ प्रहरीले भन्नुभयो। पक्राउ पर्ने व्यक्तिको अलिकति पृष्ठभूमिको बारेमा पनि जानकारी गराउनुहोस् न। अनुसन्धानमा के देखिएको छ, ती व्यक्ति केमा आबद्ध, कता संलग्न, कस्ता गतिविधि गरेका रहेछन्, यो विषयमा पनि थोरै जानकारी गराउनुहोस् न।
अहिले अब उहाँको विषयमा अनुसन्धान भइरहेको र थप कुराहरू अनुसन्धानपछि सार्वजनिक गर्ने जानकारी दिएको छ। र
यो झापा जिल्लाको समग्र शान्ति सुरक्षाको अवस्थाको कुरा गर्दा जुन हाम्रो छिमेकी मुलुक एउटा भारतसँग सीमावर्ती जिल्ला जोडिएको जिल्ला पनि हो झापा, त्यसै गरी झापा अलिकति बढी चर्चामा पनि छ। यहाँले भने जस्तै गरी हेभीवेटका नेताहरू पनि त्यहाँ प्रतिस्पर्धा गरिरहेका छन्। यो विस्फोटका घटनापछि सुरक्षाकर्मीहरूले थप सुरक्षा सतर्कता अपनाउने, केही विशेष सुरक्षा रणनीतिहरू अपनाउने काम गरेको देखिन्छ कि त्यो त्यस्तो केही देखिँदैन? के छ सन्तोष?
हजुर, देखिन्छ अहिले तपाईँको के छ भने जुन विस्फोटका घटनाहरू घटिसकेपछि जिल्ला सुरक्षा समितिको बैठकले बसेर अनि तपाईँको विशेष रणनीतिको सुरक्षा रणनीति अपनाएको प्रमुख जिल्ला अधिकारीले पनि जानकारी दिनुभएको छ। र अहिलेको स्थितिमा चाहिँ सुरक्षाको स्थिति एकदमै मजबुत बनाइएको छ र राजमार्गमा तपाईँको खुल्ला सिमाना भएका जुन नाकाहरू छन् झापा जिल्लाका पूर्वी नाकाहरू, दक्षिणी नाकाहरू, काँकरभिट्टा, तपाईँको भद्रपुर नाकामा चाहिँ एकदमै कडा सुरक्षा राखिएको छ र सुरक्षा चेक जाँच चाहिँ तीव्र बनाइएको जानकारी प्राप्त भएको छ। र सुरक्षाको दृष्टिकोणले झापा चाहिँ एकदमै तपाईँको स्थितिमा चाहिँ सुरक्षा मजबुत छ।
हस् सन्तोष, हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा झापा स्थित संवाददाता सन्तोष नेउपाने। झापा जिल्लाको कुरा गर्दा झापा जिल्लामा 5वटा प्रतिनिधि सभा र 10वटा प्रदेश सभाका निर्वाचन क्षेत्रहरू छन् र कुल 5,85,166 मतदाता रहेका छन् झापा जिल्लामा यसपटक मतदान गर्ने मतदाता नावलीमा। र विशेष गरी झापाको क्षेत्र नम्बर 1 मा कङ्ग्रेसका विश्वप्रकाश शर्मा र माओवादी केन्द्रका सुरेन्द्र कार्की अर्थात् राम कार्की भनेर पनि उहाँलाई चिन्ने गरिन्छ, पूर्व सञ्चार मन्त्री समेत रहेका राम कार्की, उहाँहरूबीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। त्यसै गरी क्षेत्र नम्बर 2 को कुरा गर्दा कङ्ग्रेसका उद्धव थापा, एमालेका पवित्र खरेल र सङ्घीय फोरमका मणि राई बीच विशेष प्रतिस्पर्धा हुने देखिन्छ भने त्यसै गरी झापा क्षेत्र नम्बर 3 मा कङ्ग्रेसका कृष्ण प्रसाद सिटौला र वाम गठबन्धनको समेत सहयोग पाएका राजेन्द्र लिङ्गदेलको प्रतिस्पर्धाको निकै चर्चा छ भने झापा 5 मा पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कङ्ग्रेसका नेता खगेन्द्र अधिकारीसँग प्रतिस्पर्धा गर्दैछन्। त्यो पनि निकै चर्चा र रोचक विषय अथवा धेरैको चासोको विषय बनिरहेको छ। यति बेला भने तपाईँहरूलाई हामी लाँदैछौँ मोरङतर्फ। यति बेला मोरङ स्थित हाम्रा संवाददाता प्रतीक श्रेष्ठ हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रतीक, मोरङ जिल्लामा अहिले चुनावी गतिविधि के छ, जानकारी गराउनुहोस् हामीलाई।
पक्कै पनि यो दोस्रो चरणमा हुन लागेको जुन निर्वाचन छ, यो निर्वाचनको तयारी मोरङमा पनि लागेको छ, मजाले नै लागेको मान्न सकिन्छ, किनभने चुनावी प्रचार प्रसार र चुनावी अभियानमा यहाँ रहेका जति पनि दलका कार्यकर्ताहरू, नेताहरू आफ्नो भोट माग्नका लागि घर दैलो गइरहेको हामी देख्न सक्छौँ। र उनीहरूले विशेष गरेर यो दोस्रो चरणमा हुने निर्वाचनमा आफ्नो पक्षमा भोट गिराउनको लागि, आफ्नो मत गिराउनको लागि टोल टोलमा, चोक चोकमा उनीहरूले आफ्नो सङ्गठन बनाएर त्यस्तै विभिन्न गतिविधि गरेर चाहिँ चुनावी प्रचार प्रसार गरिरहेको देखिन्छ। तर यो चुनावी प्रचार प्रसार गरिरहँदाखेरि जुन आचार संहिताको कुराहरू छ, निर्वाचन आयोगले तोकेको नियम छ, त्यो चाहिँ केही हदमा उल्लङ्घन भएको देख्न सकिन्छ। जस्तो झन्डा, तुल ब्यानरहरू, पम्पलेटिङहरू चोक चोकमा राखिएको देख्न सकिन्छ, माइकिङहरू गराइरहेको देख्न सकिन्छ। यो अवस्था छ।
अहिले विशेष गरी त्यहाँ जुन स्थानीय तहको निर्वाचन नै भयो, योभन्दा अगाडि दुईटा निर्वाचन नै भयो, ती निर्वाचन र यो निर्वाचनमा मत माग्ने तरिका र प्रचारको शैलीमा के फरक देखिएको छ प्रतीक?
अघिल्लो चरणको जुन मत परिणामहरू माग्नको लागि घर दैलो गइरहेका थिए नेताहरू, उनीहरूको चाहिँ तडक भडक अलिक कम थियो। तर यसपालिको तडक भडक एकदमै ज्यादा देखिएको छ, किनभने जसरी पहिलो केही चुनावहरू सकिएको छ, त्यो चुनावभन्दा यसपालिको यो दोस्रो चरणमा भइरहेको चुनाव स्थानीय तहको यो जुन निर्वाचन भइरहेछ प्रतिनिधि सभा र स्थानीय तहको, यो चुनाव अलिक नेताहरूले अथवा भनौँ राजनैतिक दलहरूले तडक भडक बढी गरेको देखिएको छ। चोक चोकमा टाङ्ने ब्यानरहरू, तुल ब्यानरहरू, झन्डाहरू चाहिँ अघिल्लो चुनावहरू जुन पहिले सकिएका,
प्रतीक, तपाईँले यो तडक भडक र बढी भड्किलो प्रचारको कुरा गरिरहँदा केही समय यता जुन मोरङमा एक महिना यता जब निर्वाचन लागेपछि त्यहाँ चाहिँ दैनिक जसो भोजभतेर हुने गरेको छ सबै राजनीतिक दलहरूबाट र उम्मेदवारलाई त्यसरी प्रभावित उम्मेदवारहरूले मतदाताहरूलाई प्रभावित पार्ने काम गरिरहेका छन् भोज भतेर गरेर भन्ने पनि सुनिन्छ। वास्तविकता के छ? यस्तो यो खालको त्यहाँ गतिविधि पनि देख्छौँ कि हामीले के फरक पाउँछौँ?
अहिलेसम्म त्यस्तो हामीले दृश्यमा देखेका चाहिँ छैनौँ, किनभने हामीले यो मोरङको विभिन्न ठाउँहरूमा रिपोर्टिङ गर्ने क्रममा विभिन्न ठाउँहरू पुगेका पनि छौँ। तर नेताहरूले जुन भोट माग्नको लागि पुगेका छन्, नेताहरूले भोज भतेर भन्दा पनि आफ्नो पक्षमा मत झार्नको लागि स्थानीय बासिन्दाहरूलाई आफूले सहयोग गरे जस्तो देखाउने, एउटा नाटक गर्ने यो परम्परा देखिएको छ। केही काम गरिदिए जस्तो देखाउने, बत्ती बाटोहरू नभएको ठाउँमा टाल्टुले कामहरू गर्ने, यस्तो खालको कामहरू देखिएको छ। र आफ्नो पक्षमा
यसपटक विगतमा र यसपटक चुनावी एजेन्डाको कुरा घोषणापत्रमा एउटा आफ्नो ठाउँमा छ, जनताकोमा चाहिँ के भनेर भोट मागिरहेका छन् प्रत्येक उम्मेद्वारहरूले?
जनतासँग समक्ष पुग्ने नेताहरूले आफ्नो प्रतिबद्धता जुन जहाँ जे समस्या छ त्यही कुराहरूलाई चाहिँ उनीहरूले गर्छौँ भनेर प्रतिबद्धता जनाइरहेका अवस्था देखिएको छ। जस्तो बिजुली नभएको ठाउँहरूमा बिजुली हामी बालिदिन्छौँ, पोल लगाइदिन्छौँ, बाटो नबनेको ठाउँमा विकास निर्माणको कामहरू गरिदिन्छौँ भनेर भोट माग्न गइरहेको अवस्था छ। तर यो अवस्थामा के देखिन्छ भने जुन विकास निर्माणको कामहरू भइरहेको थियो त्यो कामहरू नै अहिले रोकिरहेको अवस्थामा यसरी भोट माग्न जाँदा अलिकति आश्वासन बढी दिइएको पाइएको छ र यसमा धेरै मानिसहरूले कुन पार्टीलाई विश्वास गर्ने कुन पार्टीलाई विश्वास नगर्ने भन्ने खालको एउटा चाहिँ अन्यलता छाएको छ र प्राय राजनैतिक दलहरूले आफ्नो आफ्नो चाहिँ यो चुनावी अभियान गरिरहँदाखेरि धेरै आश्वासन बाँडेको भन्ने कुराहरू पनि गुनासो आइरहेको छ र विश्वस्त छैनन् जस्तो चाहिँ उहाँहरूले।
यो भयो प्रतीक, हामीले निर्वाचन र राजनीतिक दलले मतदातालाई प्रभावित पार्नको लागि अपनाउने तरिकाको विषयमा कुरा गर्यौँ। समग्र मोरङ जिल्लाको शान्ति सुरक्षाको अवस्था चाहिँ के छ त्यो पनि बताउनुहोस् न। कसरी त्यहाँ शान्ति सुरक्षाको प्रबन्ध गरिरहेको छ? शान्ति सुरक्षाको दृष्टिकोणले मोरङ जिल्लालाई संवेदनशील, अति संवेदनशील या सामान्य जिल्ला कहाँ राखिएको छ?
उद्धव, वास्तवमा यो जिल्ला छिमेकी देश भारतसँग जोडिएको जिल्ला पनि हो र 53 किलोमिटर खुल्ला सिमाना रहेको छ यो मोरङ जिल्लासँग जोडिएको सिमाना। र यसरी हेर्ने हो भने यो जिल्ला संवेदनशील जिल्लाको रूपमा सुरक्षा चुनौतीले हेर्ने हो भने संवेदनशील जिल्लाको रूपमा लिइएको छ र केही दिन अगाडि मात्रै चुनावी प्रचार प्रसारमा रहेका नेताहरूमाथि बम आक्रमण भएको थियो र मानवीय क्षति अथवा कुनै क्षति नभए पनि बम आक्रमण भएको कारणले गर्दाखेरि चुनावी जुन प्रचार प्रसारहरूमा बम आतंकहरू भइरहेको छ यो पनि मोरङ जिल्लामा देखिएको छ। र केही दिन अगाडि ठुलो मात्रामा बमहरू चाहिँ फेला पारिएको थियो। मोरङको केराबारी भन्ने जुन केराबारी भन्ने ठाउँ छ यो ठाउँमा जङ्गलमा राखिएको बमहरू पनि फेला परेको अवस्था थियो र केही समय अगाडि विराटनगरकै एयरपोर्ट मोड नजिक रहेको हाम्रो अस्पतालको अगाडि नै एउटा बम भेटिएको थियो। त्यो विस्फोट पनि विस्फोट गराएर निष्क्रिय बनाइएको अवस्था थियो। यसरी हेर्ने हो भने मोरङ जिल्लामा सुरक्षा चुनौती देखिएको छ र प्रहरीले पनि यो सुरक्षा चुनौतीलाई विशेष मध्यनजर गर्दै विशेष सुरक्षा संयन्त्र तयार पारेर अगाडि बढाएको भनेर मैले जिल्ला प्रहरी कार्यालय मोरङका एसपी अरुण कुमार विशीसँग जानकारी लिएको थिएँ र उहाँले मोरङको सुरक्षा चुस्त दुरुस्त राख्नको लागि धेरै सुरक्षा अपनाए, सुरक्षाको कुरालाई चाहिँ मध्यनजर राख्दै विशेष सुरक्षा रणनीति अपनाइएको भनेर जानकारी गराउनु भएको थियो। र विशेष त यो जिल्लालाई सुरक्षाको दृष्टिकोणले चाहिँ संवेदनशील जिल्लाको रूपमै राखिएको छ। उद्धव।
हस्, धन्यवाद प्रतीक। उहाँ हुनुहुन्थ्यो हाम्रा मोरङ संवाददाता प्रतीक श्रेष्ठ। र मोरङ जिल्लाको कुरा गर्दा विशेष गरी त्यहाँ 6,44,782 मतदाता रहेका छन् भने त्यहाँ 5वटा प्रतिनिधि सभा र 10वटा प्रदेश सभाको निर्वाचन क्षेत्र छुट्याइएको छ। जनसरकारको सिलसिला जारी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। हामी कार्यक्रम जनसरकारमा छौँ र कार्यक्रम जनसरकारमा आज हामी 45 जिल्लामा मङ्सिर 21 गते हुने निर्वाचन केन्द्रित चुनावी गतिविधि र दलहरूका विभिन्न क्रियाकलाप र मत माग्ने तौर तरिकादेखि समग्र शान्ति सुरक्षाको विषयमा केन्द्रित भइरहेका छौँ। यति बेला भने तपाईँहरूलाई हामी लाँदैछौँ धनुषातर्फ र यति बेला धनुषा स्थित संवाददाता सुजित कुमार झा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुजित, धनुषामा अहिले राजनीतिक दलका चुनाव लक्षित क्रियाकलापहरू कस्ता भइरहेका छन्, कसरी भइरहेका छन्, जानकारी गराउनुहोस् हामीलाई।
उद्धव, अहिले धनुषाका 4 निर्वाचन क्षेत्र रहेका छन्। 4 निर्वाचन क्षेत्रमा 4जना चाहिँ सङ्घमा लडिरहेका छन् भने 8जना चाहिँ प्रदेशमा लडिरहेका छन् र 8जना चाहिँ जित्ने उम्मेदवार रहेका छन् भने त्यही रूपमा चाहिँ प्रचार प्रसार तीव्रताका साथ चलिरहेको छ। र खास गरेर धनुषा निर्वाचन क्षेत्र नम्बर 3 यहाँ मुख्य रूपमा केन्द्रबिन्दु भएको छ। देशकै चर्चाको शिखरमा रहेका छन् यो क्षेत्र। यसमा चाहिँ नेपाली काङ्ग्रेसका विमलेन्द्र निधि र राजपाका नेता दुईजना चाहिँ बीच चाहिँ कडा प्रतिस्पर्धा देखिएको छ र त्यसैमा चाहिँ मुख्य रूपमा सबैको ध्यान केन्द्रित रहेको छ भने धनुषा निर्वाचन क्षेत्र नम्बर 1बाट आनन्द प्रसाद ढुङ्गाना, मातृका प्रसाद यादव उहाँ प्रमुख रूपमा उम्मेदवार हुनुहुन्छ भने 2 नम्बरमा रामचन्द्र झा उहाँ चाहिँ माओवादीका नेता हुनुहुन्छ भने उहाँका प्रतिद्वन्द्वी रामकृष्ण यादव उहाँ चुनाव लडिरहनु भएको छ।
माओवादी।
रामकृष्ण यादव चाहिँ कृषि मन्त्री हुनुहुन्छ। यसै गरी चाहिँ धनुषा निर्वाचन क्षेत्र नम्बर 4मा खानेपानी मन्त्री महेन्द्र यादव हुनुहुन्छ। उहाँका प्रतिद्वन्द्वीका रूपमा चाहिँ रघुवीर महासेठ एमालेका नेता हुनुहुन्छ। ती नेताहरू चाहिँ अहिले चुनावका कहिले कुन सभा, कहिले घर दैलो लगायतका कार्यहरू चाहिँ प्रत्येक दिन चाहिँ दिनभरि भइरहेको जस्तो देखिन्छ।
सुजित, तपाईँले राजनीतिक दलका मत र उम्मेद्वारहरूको यो विषयमा हामीलाई जानकारी गराइरहँदा त्यहाँको समग्र शान्ति सुरक्षाको अवस्था के छ? विभिन्न जिल्लामा बम आतंक भइरहँदा, शान्ति सुरक्षा चुनौती बढिरहँदा त्यहाँ मतदाता र उम्मेद्वारहरूले शान्ति सुरक्षाको विषयमा कतिको ढुक्क हुने अवस्था छ, जानकारी गराउनुहोस्।
उद्धव, जनकपुरका चौकहरूमा चाहिँ हरेक चौकमा चाहिँ प्रहरीहरूलाई देख्न सकिन्छ। नेपाल प्रहरी, सशस्त्र प्रहरीहरूलाई देख्न सकिन्छ। राति चाहिँ सवारी साधनका चेक जाँचहरू पनि कडा पारिएको छ। ग्रामीण क्षेत्रहरूमा पनि निकै गस्तीहरू पारिएको छ। तर जनकपुरमा पनि बम विस्फोटनका घटना एकचोटि भइसकेका छन्। जनकपुरको रङ्गभूमि मैदानमा 2-3 दिन अघि मात्रै चाहिँ बम विस्फोट भएको थियो। त्यसकारण चाहिँ सुरक्षालाई कडा पारिएको छ र कुनै प्रकार चाहिँ चुक नहोस् र सर्वसाधारणलाई चुनावमा जानमा कुनै प्रकारले समस्या नहोस् त्यसका लागि चाहिँ यहाँ प्रयासहरू भइरहेका छन्। त्यसकै प्रयासका पछाडि चाहिँ अहिले गस्ती कार्यहरूलाई बढाइएको छ। उद्धव,
अहिलेसम्म धनुषा जिल्लामा सुजित त्यस्ता विस्फोटका घटना, उम्मेद्वारमाथि आक्रमण भएका घटना खासै सुनिएका छैनन्। के थप केही जानकारी छ तपाईँसँग यो विषयमा?
त्यस्तो गरेका छैनन्। जनकपुरको रङ्गभूमि मैदानमा जहाँ चाहिँ राजपा नेता उहाँका घर, उहाँ चाहिँ धनुषा निर्वाचन क्षेत्र नम्बर 3 का उम्मेदवार हुनुहुन्छ। उहाँको घर नजिकै, उहाँ बसिरहेको त्यो नजिकै चाहिँ एउटा विस्फोटनको घटना भएको थियो। त्यो बाहेकका त्यस्तो घटना भएको छैन। र खास गरेर सिराहामा अस्ति घटना भएको त्यसका चाहिँ अभियुक्तहरूलाई त्यो चाहिँ जसमा चाहिँ गोली प्रहार गरेका व्यक्तिहरूलाई धनुषामै पक्राउ गरियो। त्यो हिसाबले धनुषाका प्रहरीहरू तुलनात्मक रूपमा सक्रिय देखिएको कुरा चाहिँ पक्राउ घटनापछि बुझ्न सकिन्छ। र त्यस
सुजित, तपाईँले यो कुरा बताइरहँदा जुन एउटा विस्फोटको घटना भयो भन्नुभयो, हामीले पनि खासै धनुषा जिल्लामा त्यति धेरै सुरक्षा त्रासका खबरहरू त कमै सुनेका छौँ, सुनेका छैनौँ, धेरै खबरहरू आएका छैनन्। अहिले चाहिँ त्यहाँ विशेष सुरक्षा रणनीतिहरू अपनाइने कुरा त छँदैछ, निर्वाचन लक्षित, त्यसै गरी सीमावर्ती जिल्लाका कुरा सँगसँगै भारतसँग पनि सिमाना जोडिएको छ र नाकाहरूमा सुरक्षाको प्रबन्ध कसरी गरिएको छ त्यो पनि हामीलाई जानकारी गराउनुहोस्।
मैले चाहिँ सीमा क्षेत्रमा 2 दिन अघि गएको थिएँ, त्यहाँ खासै चाहिँ सुरक्षा जाँचहरू गरिएको थिएन र यस सम्बन्धमा मैले त्यहाँ सुरक्षा अधिकारीहरूसँग पनि गरेका थिएँ। तपाईँ एकातिर भनिरहनु भएको छ सुरक्षा चाहिँ चुस्त छ, हामी जाँदाखेरि कुनै ठाउँमा चेक जाँच गरिएको थिएन। उहाँहरूको चाहिँ के थियो भने हामी चाहिँ कस्तो मान्छेलाई चेक गर्नुपर्छ पहिलादेखि नै हामी त्यस्तो हिसाबले गरिरहेको छौँ। सबैलाई चेक जाँच गर्यो भने समस्या नहोस्, पब्लिकलाई कुनै प्रकारको चाहिँ समस्या नहोस्, त्यसलाई हामी खास गरेर सीमा क्षेत्रमा ध्यान दिने गरेका छौँ। दुई देशका कुराहरू हुन्छन् र भारतीय सुरक्षातर्फ पनि चाहिँ पहिला चेक जाँच गरेर मात्रै आउन दिन्छ। त्यसकारण दुईतर्फी चाहिँ हामी त्यो रूपमा कडाइ गर्दैनौँ, तर हामी पछाडिबाट हेरिरहन्छौँ कस्ता खालका मान्छेहरू आइरहेको छ, तिनीहरूको वाच गरिरहन्छौँ र त्यो प्रकारले चाहिँ हामीलाई डाउट लागेका व्यक्तिहरूलाई चाहिँ हामी तुरन्तै चाहिँ चेक जाँच गर्छौँ र त्यसलाई चाहिँ अगाडि बढाउँछौँ र चेक जाँच कार्यहरू। अर्कोतर्फ चाहिँ धनुषामा अपराध गरेर सिराहा जाने, धनुषामा अपराध गरेर महोत्तरी जाने यस्ता घटनाहरू पनि निकै भएका छन्। फेरि सिराहाबाट चाहिँ धनुषातर्फ आउने, महोत्तरीमा घटना गराएर धनुषातर्फ आउने, यो यसलाई चाहिँ कसरी रोक्न सकिन्छ त्यसकै एउटा उदाहरण थियो। सिराहामा चाहिँ गोली फायर गरेर धनुषामा आउँदा चाहिँ 3जनालाई 2-3 दिन अघि मात्रै पक्राउ गरिएको, त्यो चाहिँ प्रहरीको लागि पनि एउटा उपलब्धि भयो। 24 घन्टा नबित्दै धनुषामा पक्राउ परेको, त्यो हिसाबले 3 जिल्ला या 4 जिल्ला तराईका जिल्लाहरू बिचमा चाहिँ सुरक्षाको कोअर्डिनेसन चाहिँ राम्रो देखिएको भन्न सकिन्छ। उद्धव।
हस् सुजित, धन्यवाद। उहाँ हुनुहुन्थ्यो धनुषा स्थित हाम्रा संवाददाता सुजित कुमार झा। विशेष गरी धनुषा जिल्लाको विषयमा भन्नुपर्दा त्यहाँ 4वटा प्रतिनिधि सभा र 8वटा प्रदेश सभा छन् र 4,04,674 मतदाता रहेका छन् धनुषा जिल्लामा। र धनुषा जिल्ला पनि एउटा हामीले हेभीवेटको कुरा गरिरहँदा, रोचक प्रतिस्पर्धाको प्रसङ्ग उठाइरहँदा, चर्चित नेताहरूको भिडन्तको कुरा गरिरहँदा यसपटक चारवटै निर्वाचन क्षेत्र धनुषा जिल्लाको निकै चर्चामा छ। विशेष गरी क्षेत्र नम्बर 1 प्रदेश सभातर्फ नेपाली कङ्ग्रेसका आनन्द प्रसाद ढुङ्गाना, माओवादी केन्द्रका मातृका यादव र सङ्घीय फोरमका दीपक कार्कीबीच त्रिपक्षीय भिडन्त हुने देखिएको छ। त्यसैगरी प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा कङ्ग्रेसका रामकृष्ण यादव, माओवादी केन्द्रका रामचन्द्र झा र सङ्घीय फोरमका उमाशङ्कर अगरिया बीच प्रतिस्पर्धा हुने देखिएको छ भने क्षेत्र नम्बर 3 मा नेपाली कङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री विमलेन्द्र निधि, माओवादी केन्द्रका रामसिंह यादव र राजपा नेता राजेन्द्र महतो बीच प्रतिस्पर्धा हुने देखिएको छ। र क्षेत्र नम्बर 3 को प्रतिस्पर्धालाई धेरैले चासोका साथ हेरिरहेका छन् भने त्यसैगरी क्षेत्र नम्बर 4 मा कङ्ग्रेसका महेन्द्र यादव, एमालेका रघुवीर महासेठ र सङ्घीय फोरमका महाजन यादव बीच प्रतिस्पर्धा हुने देखिएको छ र यसलाई पनि निकै चासोको साथ हेरिएको छ। यति बेला भने हामी तपाईँहरूलाई लाँदैछौँ पोखरातर्फ। कास्की जिल्लाको पर्यटकीय नगरी पोखराबाट यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता कमल पराजुली। कमल, हिजो मात्रै पनि त्यहाँ नेपाली कङ्ग्रेसका चुनावी गतिविधिहरू भएको थियो र प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा स्वयं, त्यसैगरी वरिष्ठ नेता रामचन्द्र पौडेल, उद्योगपति विनोद चौधरी लगायतका व्यक्तित्वहरू पुग्नु भएको थियो त्यहाँ। आज चाहिँ पोखराको अथवा कास्की जिल्लाको समग्र कुरा गर्दा राजनीतिक चहल पहल र चुनावी गतिविधि के भइरहेको छ, जानकारी गराउनुहोस्।
उद्धव, यही मङ्सिर 21 गते हुन लागिरहेको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको लागि अहिले पोखरा पनि तातिएको छ। जस्तो यहाँले भन्नुभयो, हिजो मात्रै प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ भने केही दिन अघि वाम गठबन्धनबाट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि उहाँले पनि पोखरामा आएर सम्बोधन गरेर गइसकेको अवस्था छ। र उद्धव, अहिले पोखरामा घर दैलो लगायत प्रचार प्रसार व्याप्त रहेको छ।
तीव्र पारिएको छ, किनभने अब मतदानको दिन नजिकै गर्दा पोखरामा यसलाई तीव्र पारिएको छ। विशेष गरी पोखरामा तीनवटा क्षेत्र रहेको छ उद्धव, क्षेत्र नम्बर 1, 2, 3। क्षेत्र नम्बर 1 को कुरा गर्नु पर्दाखेरिमा त्यहाँ पूर्व मन्त्रीहरू जो खगराज अधिकारी हुनुहुन्छ उहाँ वाम गठबन्धनबाट प्रतिनिधि सभाको लागि उम्मेद्वार हुनुहुन्छ भने वर्तमान मन्त्री जो कानुन मन्त्री हुनुहुन्छ यज्ञबहादुर थापा उहाँ पनि क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिनुभएको छ प्रतिनिधि सभाको लागि, जसले गर्दा क्षेत्र नम्बर 1लाई विशेष महत्वका साथ हेरिएको छ। जो पूर्व मन्त्री र वर्तमान मन्त्री बीचको एउटा प्रतिस्पर्धाको रूपमा क्षेत्र नम्बर 1लाई हेरेको छ। त्यसैगरी क्षेत्र नम्बर 2 को कुरा गर्नुपर्दा उद्धव, क्षेत्र नम्बर 2 मा वाम गठबन्धनबाट रविन्द्र अधिकारी जो चर्चित युवा नेताको रूपमा गरिनुभएको छ, राष्ट्रिय नेताको रूपमा गरिनुभएको छ भने अहिले क्षेत्र नम्बर 2बाट नेपाली कंग्रेसबाट बुद्धिजीवी हुनुहुन्छ देवराज चालिसे, जसलाई पोखराका बुद्धिजीवी त्यसैगरी विद्वत्त वर्ग र केही गर्न सक्ने व्यक्तिको रूपमा उहाँलाई हेरिएको छ। यसरी हेर्दाखेरिमा क्षेत्र नम्बर 2 मा पनि कडा प्रतिस्पर्धा देखिएको छ, किन भन्दा एकातिर रविन्द्र अधिकारी जो युवा माझ निकै लोकप्रिय हुनुहुन्छ भने अर्को बुद्धिजीवी, त्यसैगरी उहाँका जुन कार्यहरू छन् जसले गर्दा पोखराका आम सर्वसाधारण प्रभावित बनेका छन्। यसले गर्दा क्षेत्र नम्बर 2 मा पनि निकै प्रतिस्पर्धा देखिएको छ भने क्षेत्र नम्बर 3 को कुरा गर्नुपर्दा नेपाली कंग्रेसका केन्द्रीय आमन्त्रित सदस्य हुनुहुन्छ शुक्ला शर्मा, त्यसैगरी अब अर्को हुनुहुन्छ जगत विश्वकर्मा जो वाम गठबन्धनबाट हुनुहुन्छ, उहाँहरू बीच पनि प्रतिस्पर्धा देखिएको छ। यसले कुरा गर्नुपर्दा कास्कीको कुरा गर्नुपर्दाखेरिमा उद्धव अहिले वाम गठबन्धन र नेपाली कंग्रेस बीच नै प्रतिस्पर्धा देखिएको छ र जुन प्रतिस्पर्धा निकै रोमाञ्चक पनि देखिएको छ। अहिले यसै भन्न सक्ने अवस्थामा छैन। अब आम सर्वसाधारण पोखरेलीहरू कस्केलीहरू अब मङ्सिर 21 गतेको निर्वाचनको तयारीमा बसेका छन्।
जस्तो कमल, तपाईँले भन्नुभयो वाम र लोकतान्त्रिक गठबन्धनको विशेष प्रतिस्पर्धा हुने देखिएको छ भन्नुभयो। हामीले स्थानीय तहको मत र 70 सालको संविधान सभाको मतको रुझान हेर्ने हो भने कतातर्फ बढी मत पाउँछौँ हामीले, वाम गठबन्धन या नेपाली कङ्ग्रेस भनौँ या लोकतान्त्रिक गठबन्धनतिर?
अब यसमा यस्तो छ, जस्तो क्षेत्र नम्बर 1 मा अहिले चाहिँ जुन मन्त्री हुनुहुन्छ वर्तमान मन्त्री यज्ञ थापा, उहाँले विजय हासिल गर्नुभएको थियो भने क्षेत्र नम्बर 2 मा रविन्द्र अधिकारी र त्यसै गरी अहिलेको कुरा गर्नु पर्दाखेरिमा पनि उहाँ उम्मेदवार हुनुहुन्छ। र यसरी कुरा गर्नुपर्दा के देखिन्छ भने स्थानीय निकायको निर्वाचनमा भने यहाँ एमाले लगभग लगभग धेरै ठाउँमा आफ्नो वर्चस्व कायम गरेको थियो, आफ्नो जित हासिल गरेको थियो। तर अहिले के भनिएको छ भने काङ्ग्रेसहरूबाट कुरा सुन्दाखेरिमा जुन रूपमा उनीहरूले बाचा बन्धन गरेका थिए, जुन रूपमा सर्वसाधारणहरूलाई वाम गठबन्धन अर्थात् भनौँ एमाले जनहरूले जसरी चाहिँ आफ्ना नाराहरू लगाएका थिए, ती नारा अनुसार कार्यहरू गर्न नसकेको हुनाले आम सर्वसाधारण आम पोखरेलीहरू निराशा छन्, जसले गर्दा अब कङ्ग्रेस नै विकासको लागि चाहिन्छ भनेर बताइरहेका छन्। त्यसले कङ्ग्रेसलाई नै उनीहरूले मतदान दिन्छन् भनेर कङ्ग्रेस जनहरूले बताइरहेको अवस्था छ भने वाम गठबन्धनबाट एमालेहरूले हामीले स्थानीय निकायमा ल्याएको मतभन्दा पनि अझ बढी मतका साथ हामी जित्ने निश्चित छ भनेर उनीहरूले बताइरहेका छन्।
कमल, यसरी आफ्नो पक्षमा उम्मेद्वारहरूले गठबन्धनले दावी गर्नु स्वाभाविक पनि हो। तपाईँले यो कुरा बताइरहँदा हामीले शान्ति सुरक्षाको कुरा गर्नु पर्दाखेरि निर्वाचन सुरु हुँदा ताका दिन र अहिले यो निर्वाचन नजिकै आइरहँदा त्यहाँको सुरक्षा अवस्थामा के फरक पाउनु भएको छ?
उद्धव, जस्तो सुरक्षाको पनि हामीले केही बेर अघि मात्र कास्की जिल्लाका प्रहरी प्रमुख हुनुहुन्छ अशोक सिंह, उहाँसँग पनि केही कुराकानी गरेका थियौँ। उहाँका अनुसार पोखरा मतदानको लागि सुरक्षित रहेको र त्यस्ता कुनै अप्रिय घटना हुने छैनन्, हामीले सुरक्षा व्यवस्था कडा पारेका छौँ भनेर उहाँले बताइरहनु भएको थियो। यद्यपि आम सर्वसाधारणहरू जो मतदानका लागि तयारी अवस्थामा छन् उनीहरू भने पूर्ण रूपमा ढुक्क हुने अवस्था छैन, किनभने देशभरमा जुन विस्फोटनका घटनाहरू आइरहेका छन्, यद्यपि पोखरामा अहिलेसम्म त्यस्ता कुनै ठुला घटना भने घटेका छैनन् र विस्फोटनका घटनाहरू पनि छैनन्। तैपनि विभिन्न ठाउँमा घटेका घटनाले गर्दा यहाँका आम सर्वसाधारण पनि त्रसित छन्। हामीसँग एकजना सर्वसाधारण हुनुहुन्छ, उहाँसँग हामी केही बेर कुराकानी गर्नेछौँ। उहाँ कतिको तयार हुनुहुन्छ भने तपाईँको नाम?
मेरो नाम शेखर पौडेल।
जस्तो अब 21 गतेको मतदानको लागि तपाईँ कतिको तयारी हुनुहुन्छ त?
मतदानको लागि चाहिँ हामी सम्पूर्ण एकदम उत्साहित रूपमा लागिरहेका छौँ। हामी जिल्ला सरकारी वकिल कार्यालयमा हामी इन्टर्नसिपको लागि आएको। हामी कानुनको विद्यार्थी भएको कारणले पनि अहिले पहिलोचोटि हुन गइरहेको यो चुनावमा चाहिँ हामी एकदम उत्साहित रूपमा चाहिँ गइरहेका छौँ।
अबको उम्मेदवारले के कार्य गर्नुपर्छ जसले गर्दा आम सर्वसाधारण खुसी हुन्छन् जस्तो लाग्छ?
कानुन राम्रो बनेको छ, तर अहिलेका उम्मेदवारहरूले पहिला गरेको बाचा बन्धनहरू सम्पूर्ण पुरा नगरेको भन्ने आरोपहरू पनि सुन्न पाइन्छ पार्टीगत हिसाबबाट। र अबको देश चाहिँ विकासतर्फ उम्केर अब हामी धेरै पछाडि हटिसकेका छौँ अरू देशहरूभन्दा। हाम्रो अबको चाहिँ मेन भनेको विकास र युवाहरूलाई रोजगारीको व्यवस्थाहरू गरेको गर्नुपर्दछ अबको नेताहरूले।
जस्तो उद्धव, हामीले पनि सुन्यौँ, आम सर्वसाधारणको चाहना पनि त्यही छ कि अब निर्वाचन भइसकेपछि देशमा जो प्रतिनिधि।
हस् हस् कमल, धन्यवाद कमल, धन्यवाद कमल। उहाँ हुनुहुन्थ्यो कास्की स्थित हाम्रा संवाददाता कमल पराजुली। उहाँले पर्यटकीय नगरी पोखराबाट हामीलाई प्रत्यक्ष संवाद गरिरहनु भएको थियो र त्यहाँका निर्वाचन गतिविधि र शान्ति सुरक्षामा अहिलेसम्म त्यस्तो अप्रिय कुनै पनि घटना भएको छैन। यद्यपि अन्य जिल्लामा भएका विस्फोट लगायतका विभिन्न सुरक्षा चुनौतीका घटनाले भने स्वाभाविक रूपमा एउटा मानसिक त्रासको अवस्था भने रहेको छ भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको थियो। कास्की जिल्लाको मतदाताहरूको कुरा गर्नुपर्दा त्यहाँ 2,55,452 मतदाता रहेका छन् भने 3वटा प्रतिनिधि सभा र 6वटा प्रदेश सभा रहेका छन् र त्यहाँ पनि बहालवाला मन्त्रीदेखि स्थापित नेताहरू समेत कास्की जिल्लामा प्रतिस्पर्धा गरिरहेका छन्। र यसरी हामीले समग्र देशभरको कुरा गर्नुपर्दा देशैभरि आआफ्नो पक्षमा मत खस्छ भन्ने आकलन आफ्नो ढङ्गले गरिरहेका छन्। र यद्यपि आन्तरिक रिपोर्टिङको क्रममा दलहरूभित्र भएका विभिन्न उनीहरूका सङ्गठनबाट प्राप्त सूचनाको आधारमा कतातर्फ मत ढल्किरहेको छ एक प्रकारको रिपोर्टिङ आए पनि बाहिर प्रचारमा भने आफ्नोले जित्छु भन्ने प्रचार गरिरहेका छन्। यो एउटा स्वाभाविक पनि हो। यति बेला हामी तपाईँहरूलाई देशभर विभिन्न ठाउँमा श्रृङ्खलाबद्ध रूपमा भएका बम विस्फोट र त्यो बम विस्फोटको विषयमा प्रहरी प्रशासन गृह मन्त्रालय के भन्छ त्यो विषयमा तयार पारेको यो रिपोर्ट देखाउँदैछौँ।
प्रधानमन्त्री सहभागी हुने कार्यक्रममै बम आक्रमण भएपछि दाङका सर्वसाधारणले निर्वाचन सुरक्षालाई लिएर चिन्ता व्यक्त गर्न थालेका छन्। बम विस्फोटनमा परी एकजना म्यादी प्रहरीको मृत्यु भएको छ, अरू 8 जना घाइते भएका छन्। निर्वाचनको प्रचार प्रसारको समयमा यस्तो घटना हुनु सुरक्षा व्यवस्था फितलो हुनुको परिणाम भएको स्थानीयको भनाइ छ।
सर्वसाधारणहरू त्रसितपूर्ण अवस्थामा यहाँ चाहिँ बस्नुपर्ने अवस्था छ। आम नागरिकहरूले आफ्नो सुरक्षाको प्रत्याभूति जनताले प्राप्त गर्न सकिरहेका छैनन्। प्रधानमन्त्री स्टेजमा बोलिरहँदा आम नागरिकहरू अस्पतालमा छटपटाइरहेका छन्। नेताहरू हेलिकप्टरमा सवार हुँदा आम जनताहरू अस्पतालमा मृत्युसँग लडिरहेका छन्। यो अवस्था चाहिँ अत्यन्तै दर्दनाकपूर्ण अवस्था।
मंगलबार तुलसीपुरमा नेपाली कांग्रेसले आयोजना गरेको कार्यक्रम स्थल नजिकै बम विस्फोटन भएपछि मतदातासँगै उम्मेद्वार पनि त्रसित भएका छन्। केहीले थप सुरक्षाकर्मी माग गरेका छन्। निर्वाचनमा मतदाता र उम्मेद्वारको सुरक्षामा सरकारले ध्यान दिनुपर्ने उम्मेद्वारहरूको माग छ। प्रधानमन्त्री सहभागी हुने कार्यक्रमको 150 मिटरको दूरीमा बम विस्फोटन गराउनेलाई समेत प्रशासनले पक्राउ गर्न नसक्नुलाई आश्चर्यको रूपमा स्थानीयले लिएका छन्।
तिनीहरूलाई हेरेर हाँसिरहेको थियो, तिनीहरूलाई हेरेर ड्युटी अनि त्यो सोचेर अनि भित्र गएको थिएँ म। भित्र गएर ढोका खोल्न लागेको थिएँ मैले, आवाज आयो, ठुलो आवाज आयो, ठुलो आवाज आयो। गाडीबाट आयो साथ हामी बाहिर आउँदाखेरि गाडी फरार भइगएको छ, सबै मान्छेहरू त्यहाँ भेटिरहेको छन्। अनि तल आएर हेरेँ मैले।
दिउँसै भिडभाड नजिकै बम फालेर आक्रमणकारी भागेको देखेपछि नागरिकमा त्रास बढेको छ। तर प्रहरी प्रशासन भने उम्मेद्वार र मतदाताको सुरक्षामा कुनै कसुर बाँकी नराखिएकोले आत्तिनु नपर्ने बताउँदै आएको छ।
त्योभन्दा पहिला जसरी परिचालन भएको थियो त्योभन्दा बढी र निर्वाचन, खास निर्वाचनलाई कसरी भयरहित बनाउने र कसरी यसलाई चाहिँ अब त्यस्तो किसिमको अपराधी घटनाहरू हुन गर्न नदिने भन्ने हिसाबले चारवटै सुरक्षा निकाय पहिलाको भन्दा अझ बढी थप जिम्मेवारीका साथ काम गर्दैछन्। सुरक्षा चाहिँ राम्रै छ अहिलेसम्म।
म्यादी प्रहरी भएको क्षेत्रमा सुरक्षा कमजोर देखेर आक्रमण गरिएको भन्दै दाङ प्रहरीले यस घटनाबाट पाठ सिकेर सुरक्षा व्यवस्था अझ सुदृढ बनाइएको बताएको छ। तर विस्फोटको 3 दिन बिते पनि प्रहरीले घटनामा संलग्न एकजनालाई पनि नियन्त्रणमा लिन सकेको छैन। चुनाव लक्षित हिंसामा नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको संलग्नता रहेको अनुमान गरिएको छ। तर प्रहरीले भने अहिलेसम्म घटनाको जिम्मेवार किटान गरेको छैन।
यसरी देशभर विभिन्न स्थानमा विस्फोटका घटना भइरहेका छन्। स्वयं प्रधानमन्त्री जाने कार्यक्रममा समेत विस्फोटका घटना भइरहेका छन्। तर अहिलेसम्म दर्जनौं पटक विस्फोट हुँदा र उम्मेद्वारमाथि आक्रमण हुँदा समेत केही स्थानमा बाहेक अधिकांश ठाउँमा प्रहरीले यस्ता घटनामा संलग्नहरूलाई समातेको छैन र कुन समूहले कसरी विस्फोट गराइरहेको छ त्यसको पहिचान समेत गर्न सकेको छैन। यद्यपि विभिन्न खबरहरूमा हामीले सुरक्षाकर्मीलाई या स्वयं गृह मन्त्रालय हाँकिरहेका प्रधानमन्त्रीलाई समेत जवाफ माग्दा उहाँहरूले समेत स्पष्ट जवाफ दिइराख्नु भएको छैन। र नेपाल कम्युनिस्ट पार्टी विप्लव नेतृत्वमा जुन छ, नेत्र विक्रम चन्द विप्लव नेतृत्वमा, त्यो पार्टीले केही ठाउँमा विस्फोट गराएको आशंका गरिए पनि कहाँ कसले कसरी विस्फोट गरायो अधिकांश रूपमा औपचारिक ढङ्गले अहिलेसम्म गृह मन्त्रालय र प्रहरी प्रशासनले मुख खोलेको छैन र यो कुरामा समेत धेरै मतदाता र आम नागरिक असन्तुष्ट बनिरहेका छन्। यति बेला भने तपाईहरुलाई हामी स्याङ्जातर्फ लाँदैछौँ। स्याङ्जा स्थित रोशन लामिछाने हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। रोशन, स्याङ्जा जिल्लाको यति बेला त्यहाँ निर्वाचन लक्षित गतिविधि के छ जानकारी गराउनुहोस्।
उद्धव, दुईवटा प्रतिनिधि सभा र चारवटा प्रदेश सभा रहेको स्याङ्जामा चुनावको मिति नजिकै जाँदा जिल्लामा क्रियाशील राजनीतिक पार्टी वाम गठबन्धन र नेपाली काङ्ग्रेस र नयाँ शक्तिले घरदैलो अभियानमा व्यस्त रहेका छन्। उनीहरूले माइकिङ, ब्यानर, पर्चाहरूको माध्यमबाट चुनाव प्रचार गरिरहेका छन्। उद्धव,
जस्तो अहिले त्यहाँ सुरक्षा चुनौतीको कुरा देशभरि भइरहँदा त्यहाँको शान्ति सुरक्षाको अवस्था के छ त्यो पनि जानकारी गराउनुहोस् रोशन हामीलाई।
चुनावको मिति नजिकैले गर्दा उद्धव, देशको अन्य ठाउँमा चाहिँ विभिन्न चाहिँ बमका जुन घटनाहरू घटिरहेका छन्, स्याङ्जामा त्यस्तो पनि अहिलेसम्म हुन सकिरहेको छैन। सुरक्षाको बाटो हेर्दा जिल्ला प्रहरी कार्यालयले स्याङ्जाले जिल्लाभरिमा 1379 माथि प्रहरी परिचालन गरेको छ भने चुनावको समयमा हुन सक्ने घटनाहरूलाई कम गर्न बाहिरी जिल्लाहरूबाट ठुलो सङ्ख्यामा प्रहरी स्याङ्जामा आउने क्रम जारी रहेको छ। 295 मत रहेको 295 मतदान केन्द्र रहेको स्याङ्जामा 3 चरणको सुरक्षा व्यवस्था अपनाइएको छ भने
स्याङ्जा जिल्लामा रोशन विस्फोट लगायतका घटना, उम्मेद्वारमाथि आक्रमणका घटना या भनौँ राजनीतिक दलका नै एक समूह र अर्को समूह बीचका त्यस्ता झडपका घटनाहरू त्यस्ता केही भएका छन्, थप हामीलाई जानकारी गराउनुहोस् न यो विषयमा पनि।
उद्धव, स्याङ्जामा त्यस्तो मतदानको मिति नजिकै गर्दाखेरि उम्मेदवारमाथि त्यसपछि एक आपसमा चाहिँ विभिन्न पार्टीहरूको बिचमा त्यस्तो चाहिँ कुनै मुठभेड, कुनै चाहिँ कल झगडाहरू अहिलेसम्म भएको पाइँदैन। जति अन्य जिल्लाहरूमा विभिन्न घटनाहरू घटाइरहेको विप्लव माओवादीको नाम जोडिएको अथवा चाहिँ खुल्न आएको छ भने स्याङ्जामा यस अगाडि नै 4 जनालाई चाहिँ जिल्ला प्रहरी कार्यालयमा आफ्नो नियन्त्रणमा लिइसकेको छ।
हस् रोशन, धन्यवाद। उहाँ हुनुहुन्थ्यो रोशन लामिछाने, स्याङ्जा स्थित हाम्रा संवाददाता। र स्याङ्जा जिल्लामा खासै यति बेलासम्म त्यस्ता आक्रमण विस्फोटका घटना कुनै पनि भएका छैनन्। यद्यपि शान्ति सुरक्षाको चुनौतीलाई मध्यनजर राख्दै प्रहरी प्रशासन र सुरक्षाकर्मीले भने त्यहाँ आफ्नो सुरक्षा व्यवस्थालाई प्रभावकारी बनाउँदै लगेको छ उहाँले भनेर हामीलाई जानकारी गराउनु भएर स्याङ्जा जिल्लाको कुरा गर्दा दुईवटा प्रतिनिधि सभा र चारवटा प्रदेश सभा रहेको छ र मतदाताको कुरा गर्दा स्याङ्जा जिल्लामा 2,10,038 मतदाता रहेको कुरा मतदाता नावलीमा निर्वाचन आयोगले प्रकाशन गरेको छ। र क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभातर्फ एमालेका नारायण प्रसाद मरासिनी र काङ्ग्रेसका राजु थापा, त्यसैगरी राष्ट्रिय जनमोर्चाका गोमबहादुर हमाल बीच विशेष प्रतिस्पर्धा हुने देखिएको छ भने क्षेत्र नम्बर 2 मा नेपाली कङ्ग्रेसका गोपालमान श्रेष्ठ जो बहालवाला मन्त्री समेत रहेका छन् र उहाँ र शिक्षा मन्त्री बहालवाला शिक्षा मन्त्री र उहाँ र एमालेका पद्मकुमारी अर्याल बीच प्रतिस्पर्धा हुने देखिएको छ। र यसरी हामीले समग्रमा आज देशभरको राजनीतिक दलका गतिविधि के के छन्, विशेष गरी 21 गते या भनौँ आगामी मङ्सिर 21 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन र ती 45 जिल्लामा राजनीतिक दलका क्रियाकलाप गतिविधिको कुरा गर्यौँ हामीले। विशेष गरी यो पटक पनि राजनीतिक दलले भोट माग्ने नाराको रूपमा विकासी नारालाई लिएर गएका छन् र विकासको पनि मूर्त योजना खासै सुनाइरहेका छैनन् मतदाताहरूलाई। विशेष गरी उनीहरूले विभिन्न विकासका योजनाहरू लाने गरे पनि विकासमा विगतदेखि लथालिङ्ग भएका योजनाको विषयमा भने बोलिरहेका छैनन्।
र भोलि पनि हामी नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुनेछौँ। आजलाई भने कार्यक्रम जनसरकारको सिलसिला यति नै। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।